प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक टेलिकममा 21 करोड अमेरिकी डलर लगानी रहेको छ भन्दै केही अपुष्ट कागजात बाहिर ल्याई भ्रम छरेको भन्दै गत मङ्सिर 4 गते सीआईबीको हिरासतमा पुगेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई गत मङ्सिर 27 गते काठमाडौँ जिल्ला अदालतले 40,000 धरोटीमा छाड्ने आदेश दिएको थियो। तर फेरि अर्को मुद्दा अर्थात् दुर्गा प्रसाईले भारतीय डनहरू प्रयोग गरेर व्यापारीहरूलाई धम्काएको भन्दै सङ्गठित अपराध र आपराधिक लाभ लिन नहुने कसुरमा अदालतबाट अर्को पक्राउ पुर्जी लिएर मङ्सिर 27 गते जिल्ला अदालत काठमाडौँको परिसरबाटै सीआईबीले पुनः पक्राउ गरी थप अनुसन्धान गरिरहेको थियो। त्यसपछि दुर्गा प्रसाईलाई दुःख दिने हिसाबले गैर कानुनी तवरले हिरासतमा राखेको र साधारण तारिकमा छाडिनुपर्ने भन्दै उनका छोरा निराजन प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। आज सोही रिटमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश द्वय नहकुल सुवेदी र सारङ्गा सुवेदीको संयुक्त इजलासले दुर्गा प्रसाईलाई रिहा गर्न आदेश दिएका छन् भने सर्वोच्चको आदेशसँगै आज नै उनलाई छाड्ने प्रहरीले तयारी थालेको छ। अब हेरौँ खासमा प्रसाईलाई हिरासतसम्म पुर्याउने कम्बोडियाको केस के थियो भन्ने विषयमा। यो केस निकै रोचक छ र यो केसबाट सम्पूर्ण आम युवाहरूले केही कुराहरू सिक्नुपर्ने जरुरी पनि छ। किनभने यो केस जुन दिन दुर्गा प्रसाईले बाहिर ल्याए त्यसको त्यही दिन हामीले पनि एउटा भिडियो, त्यसको भोलिपल्ट एउटा भिडियो प्रसारण गरेर यो दुर्गा प्रसाईले बाहिर ल्याएको प्रमाणमा चाहिँ यो प्रमाण चाहिँ पत्याउने आधार नभएको र यो कुराहरू चाहिँ यसमा चाहिँ गलत छ अथवा फेक छ है भन्ने कुरा हामीले त्यही दिन यो भिडियो मार्फत भनेका पनि थियौँ। तर धेरैजनाले यो भिडियोलाई पुरा नहेरिकन अर्थात् दुर्गा प्रसाईले बाहिर ल्याएको कुरा सत्य हो कि होइन भन्ने भेरिफाई नगरिकन सामाजिक सञ्जालमा फोकटका हल्लाहरू फैलाएको थियो। म आज यो भिडियोबाट के मात्रै भन्न चाहन्छु भने कुनै पनि व्यक्ति तपाईँलाई मन पर्दैन भन्दैमा त्यो व्यक्तिको कुनै गलतै कुरा आयो भने त्यसलाई सही हो भन्ने जुन किसिमको एउटा चाहिँ होडबाजी सामाजिक सञ्जालमा चलाइन्छ त्यसबाट तपाईँ हामी सचेत युवाहरू सचेत हुन जरुरी छ। किनभने आफ्नो नेताको बारेमा आयो भने सत्य कुरा पनि झुटो लाग्ने र आफूलाई मन नपर्ने नेताको बारेमा आयो भने झुटो कुरा पनि सत्य लाग्ने यो किसिमको एउटा जुन प्रचलन नेपालको सामाजिक सञ्जालले भित्राएको छ यो कुरालाई चाहिँ तपाईँ र मैले इग्नोर गर्नुपर्छ र के कुरा सही के कुरा गलत भन्ने कुरा हामीले छुट्याउन सक्नुपर्छ। अब कुरा गरौँ दुर्गा प्रसाईले केपी ओलीको कम्बोडियामा 21 करोड अमेरिकी डलर रहेको भन्ने जुन एउटा कागजात सार्वजनिक गरेको थियो त्यसको विषयमा। उनले सार्वजनिक गरेको त्यो जुन कागजात थियो त्यो कागजातमा धेरै कुराहरू मिस्टेक थियो। सबैभन्दा पहिला केपी शर्मा ओलीको नाम नै मिस्टेक थियो, किनभने केपी शर्मा ओलीको नाम अङ्ग्रेजीबाट खड्ग लेखिएको हुन्छ तर त्यो कागजातमा खड्क लेखिएको थियो, काहीँ खड्ग लेखिएको थियो भनेको नाम खड्क र खड्गमा मिस्टेक थियो। यसै गरिकन ओलीको OLL OLI हुनुपर्नेमा त्यहाँ OLL ओल लेखिएको थियो भने केपी ओलीको हस्ताक्षरसम्म पनि नमिलेको थियो। र दुर्गा प्रसाईले तयार पारेको भिडियोमा 21 करोड अमेरिकी डलरलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्दाखेरि चाहिँ 32.5 अर्ब हुन्छ भनेर दावी गरिएको थियो, तर सामान्य तपाईँ हामीले कन्भर्ट गर्दाखेरि 28 अर्बको आसपास मात्रै हुन्छ। यति कुराहरू पनि भेरिफाई नगरिकन केही युट्युबर अथवा केही फेसबुकमा पनि 32.5 अर्ब भनेर उच्चारण गरिएको थियो र यो विषयले निकै चर्चा पनि पायो। तर अन्त्यमा दुर्गा प्रसाई आफैले यो प्रमाण चाहिँ मलाई कसैले वाट्सएपमा पठाइदिएको थियो अथवा कम्बोडियामा भएको एउटा नेपालीले मलाई यो वाट्सएप कल गरेर भनेको थियो र बाँकी मैले यो भेरिफाई नगर्नु अथवा यो प्रमाण सत्य नभएको भनेर उनी आफैले स्वीकार गरेको बयान पनि बाहिर आएको थियो। खास गरिकन हामीले पनि त्यो समयमा दुर्गा प्रसाईको टिमसँग सम्पर्क गर्ने कोसिस गरेका थियौँ र दुर्गा प्रसाईको टिमसँग हामीले पनि त्यो जुन चाहिँ कागजात छ अथवा भिडियोमा देखाएको जुन कागज छ त्यसको हामीले सफ्ट कपी माग्दाखेरि उनीहरूसँग त्यो भिडियो बाहेक अरू कुनै पनि प्रमाण नभएको भन्ने कुरा हामीलाई पनि त्यो समय प्राप्त भएको थियो। यो घटना जे होस् पछि अब अहिले यो तर यो घटना विशेष गरिकन आजभन्दा 4 वर्ष अगाडि एउटा भारतीय मिडियाले पनि उठाएको विषयमा पनि हामीले त्यो भिडियोमा सबै कुराहरू छर्लङ्ग बनाएका थियौँ र आजभन्दा 1 वर्ष अगाडि के भएको थियो, यसमा केपी शर्मा ओलीले के भनेका थिए, नेपाली काङ्ग्रेसका नेताहरूले के भनेका थिए, भारतीय मिडियाले के भनेका थिए र दुर्गा प्रसाईले के भनेका थिए र त्यो प्रमाणमा के के छ भन्ने कुरा हामीले त्यसै दिन अर्थात् मङ्सिर 4 गतेको जुन दुर्गा प्रसाई पक्राउ परेको दिन नै हामीले एउटा भिडियो मार्फत यो कुरा सबै हामीले छर्लङ्ग बनाएका थियौँ र कतिजनाले त्यो भिडियो पुरा हेर्नुभयो या हेर्नु भएन। तर मैले यहाँ भन्न खोजेको कुरा के मात्र हो भने अहिले विशेष गरिकन सामाजिक सञ्जालमा यस्ता भ्रमहरू यति धेरै आउने गर्दछन् र तपाईँ र हामीलाई के लाग्छ भने हामीले जुन नेतालाई मन पराउँछौँ अथवा हामीले हाम्रो जुन नेता हो हामीलाई मनपर्ने नेताको बारेमा चाहिँ सत्य कुरा आयो भने पनि यो भ्रम हो जस्तो लाग्छ, या हाम्रो नेताको बारेमा कुनै पनि एउटा समाचार माध्यमले या कसैले चाहिँ सत्य कुरा भन्यो भने पनि यसले झुटो बोल्यो होला भन्ने लाग्छ र हामीलाई मन नपर्ने नेता या विपक्षी नेताको बारेमा कसैले भ्रम नै फैलायो भने यो सत्य हो, छानबिन हुनुपर्छ भने हामी तीन हात उफ्रिन्छौँ। यस कारणले गर्दाखेरि के कुरा सत्य के कुरा असत्य अथवा सामान्य कुराहरू जस्तो अमेरिकी 21 करोड डलरको चाहिँ तपाईँको चाहिँ नेपाली चाहिँ 28 अर्ब आसपास मात्रै हुन्छ, 32.5 अर्ब हुँदैन भन्ने यो सामान्य कुरा तपाईँहरू हामीले छुट्याउन सक्छौँ। र यो विषयमा पनि मेडिकल व्यवसायी दुर्गा प्रसाई बारम्बार विवादमा आइरहने व्यक्ति हुन् र उनी खास गरिकन भन्नुपर्दाखेरि सत्य बोल्ने अथवा नेताहरूको विरोधमा होइन, यो व्यापारीहरूले गरेको व्यथितिको विरोधमा चाहिँ उनी खडा रूपमा बोल्ने गर्दछन्। तर उनको पनि ब्याकग्राउन्डलाई हेर्ने हो भने उनी केपी शर्मा ओलीको निकै नजिक अथवा हजुरबा र नातिको सम्बन्ध भएको व्यक्ति।
व्यक्ति थिए। तर पछिल्लो समय विशेष गरिकन उनको चाहिँ जुन मेडिकल छ त्यो मेडिकलमा चाहिँ अनुमति पत्र नपाएको कारणले गर्दाखेरि दुर्गा प्रसाईं र केपी शर्मा ओलीको सम्बन्ध चिसिँदै गएको देखिन सकिन्छ र एकचोटि चाहिँ नेकपा एमालेको केन्द्रीय सदस्य समेत बनेका दुर्गा प्रसाईं अहिले नेकपा एमालेको चाहिँ एकदम खरो विरोधीको रूपमा उत्रिएको छ र उनले विशेष गरिकन महेश बस्नेत र केपी ओलीलाई निकै टार्गेट गरेको पाइन्छ। जे होस्, आज दुर्गा प्रसाईं रिहा भएका छन् र अबदेखि दुर्गा प्रसाईले यस्ता भ्रमहरू समाजमा नफैलाइदियोस् र प्रमाणहरू भए पनि त्यो प्रमाणलाई भेरिफाई गरिकन आधिकारिकता चेक गरिकन मात्रै समाजमा बाहिर ल्याइदियोस् भन्ने हामी पनि अनुरोध गर्न चाहन्छौँ। किनभने उनको व्यक्तिगत इगो र सेटिस्फ्याक्सनको लागि चाहिँ समाजमा एक किसिमको भ्रम फैलाउने र त्यसैले गर्दा उनको कुरालाई यसो भनेको थियो अरे भनेर अरू व्यक्तिहरू पनि पक्राउ पर्ने, अरू पनि कानुनको फन्दामा पर्ने कुरा साँच्चै नै गलत छ। यो विषयमा तपाईँको विचार के छ, जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।